सिंहज्यू, इमेज समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद कोमलजी।
हजुर, यहाँहरूले आज पत्रकार सम्मेलन गरेर अज्ञात समूहले धम्की दिएर चन्दा मागेर धम्की दिने गरेको भन्ने कुराहरू गर्नुभएको छ। अज्ञात व्यक्तिहरूले चन्दा माग्दै धम्की दिएको भन्नुहुन्छ, कस्तो खालकी धम्की आउने गरेको छ अलिक प्रश्न पारिदिनुहोस् न।
कोमलजी, यो अज्ञात समूह भन्दा पनि यो नो कलर आइडी जुन फोनमा कुनै पनि नम्बर नआउने र यो चन्दा होइन कि यो चाहिँ धम्कीपूर्ण हिसाबले ऱ्यान्समको हिसाबले सुरक्षा प्रदान गरे बापतमा यति रकम चाहियो भनेर हाम्रो साथीहरूलाई लगभग लगभग 20 जनाभन्दा बढी साथीहरूलाई निरन्तर रूपमा गत फागुन 26 गतेदेखि आजसम्म पनि निरन्तर रूपमा टेलिफोन आउँछ र त्यो टेलिफोनमा चाहिँ कुनै नम्बर देखिँदैन, कहिले नो कलर आइडी भन्छ र कहिले के पनि नभनिकन खालि निरन्तर रिङ आउने गरेको छ।
हजुर, कस्तो कस्तो खालकी अलिकति प्रश्न पारिदिन मिल्छ, कस्तो खालकी धम्कीहरू आउँछन्?
यो चन्दा भन्दाखेरि कुनै राजनीतिक पार्टीले माग्ने चन्दा होइन कि यो गुन्डागर्दी शैलीमा, यो डन शैलीमा मागिएको यो ऱ्यान्सम मनी भन्नुहोस् अथवा यसलाई चाहिँ के भन्दाखेरि जबरजस्ती लिने रकम
जनप्रतिनिधिहरूले पनि धम्कीकै गुनासो गर्दै आएका छन्। सरकारले प्रतिबन्ध लगाएको समूहबाट हामीलाई धम्की आयो भन्ने गुनासो गरिरहेका छन्। के तपाईँहरूलाई पनि त्यस्तै धम्की आएको हो त्यही समूहबाट?
होइन। यो के भन्छ प्रतिबन्धित पार्टीको समूहबाट आएको होइन, यो चाहिँ मसल पावरबाट आएको, गन पावरबाट आएको धम्की हो। तपाईँलाई मैले स्मरण गराउँ, 2 वर्ष अगाडि तत्कालीन हाम्रा अध्यक्ष शरद कुमार गौचनको जुन हत्या भएको थियो र त्यही उहाँलाई शरद कुमार गौचनकै जस्तो हालत गराइदिउँला भनेर एकदम त्रास मचाएर यो हाम्रो निर्माण उद्योगीहरूलाई अहिले धेरैलाई दिनमा 5-7 पटक निरन्तर नो कलर आइडीबाट फोन आएको छ।
हजुर सिंहजी, अब यहाँहरूले भन्नुभएको छ सुरक्षाको प्रत्याभूति त के वास्ता समेत गरेन भन्नुभएको छ।
यो
आजै प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ अहिलेको जस्तो शान्ति सुदृढ अवस्था कहिले पनि छैन भनेर। यहाँहरूले प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि के भन्नुभएको छ उहाँहरूले?
मैले प्रधानमन्त्रीज्यूलाई यो कुरा राख्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भन्दाखेरि हामीलाई यो कुराको जानकारी पनि भएको छ र यो कुराको विषयमा हामी गम्भीर पनि छौँ र हामी त्यसको नजिक पनि पुगिसकेका छौँ र यस विषयमा तपाईँहरूले कुनै पनि चिन्ता गर्नु पर्दैन, यो कुरा हामी सर्ट आउट गर्छौँ भनेर भन्नुभएको थियो। उहाँले त्यो भन्नुभएको पनि लगभग 45 दिन जति भइसकेको छ र उहाँले त्यति भन्दा भन्दै गर्दाखेरि अहिलेसम्म कुनै घटना भएको छैन। त्यो घटना नभएको कारणले हामी सुरक्षित छौँ भनेर हामीले भन्ने हो भने त हामी सुरक्षितै छौँ, घटना कुनै घटेको छैन। तत्कालीन अवस्थामा 2 वर्ष अगाडि 2074 साल असोजमा मध्य बानेश्वरमा मुलुकमा हाम्रो अध्यक्षज्यूको हत्या भयो। राजधानीको मध्य बानेश्वर जहाँ कन्भेन्सन हलसँगै उहाँको दिन दहाडै गोली हानेर हत्या भयो। अब हामीले अर्को हत्या नकुरिन्जेलसम्म कसैको हत्या भएको छैन, कुनै घटना घटेको छैन भनेर हामीले आफूलाई सुरक्षित मान्ने हो भने हामी सुरक्षित छौँ, नत्र भने हामीले सम्मान्य प्रधानमन्त्रीज्यू लगायत मान्य गृहमन्त्रीज्यू, सुरक्षा निकायका प्रमुख सबैलाई यो कुराको जानकारी गराउँदा गराउँदै लगातार 2 महिनादेखि यो फोनहरू आइरहेको छ र फोनसँगै पुग्न नसक्नु यसले चाहिँ के देखाउँछ भन्दा हामीले सुरक्षाको अनुभूति गर्न पाएका छैनौँ। र सँगसँगै अहिले सुदूरपश्चिममा हाम्रा साथीहरूको डोजरहरू जलाइएको छ। अब तपाईँहरूलाई सुरक्षा प्रदान गर्छु भनेको छ, त्यसको अहिलेसम्म क्षतिपूर्ति पनि पाइएको छैन। अब यो सबै कुराले के देखाउँछ भन्दाखेरि अभिव्यक्ति गरेर मात्र सुरक्षा प्रदान भएको हुँदैन, त्यसको अनुभूति जनताले गर्नु पर्यो, व्यवसायीले गर्नु पर्यो, उद्योगीले गर्नु पर्यो, आम जनसाधारणले भन्नु पर्यो कि हामी सुरक्षित छौँ। अब हामीले घटना भइसकेपछि मात्र असुरक्षित छौँ भन्ने होइन कि त्यसलाई प्रिभेन्सन गर्नलाई हामीले प्रयास गर्दाखेरि, अनुरोध गर्दाखेरि त्यो हामीले अनुभूति नभएको हुँदाखेरि हामीले यो कुरा यो सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले अवगत गराएका थियौँ। यो हामीले त्यस बेलामा इन्टरनेसनल फोरममा नराम्रो म्यासेज जान्छ, हामीले इन्भेस्टमेन्ट समिट नेपालमा गर्दै गइरहेछौँ र इन्भेस्टमेन्ट समिट एकातिर गर्ने, अर्कोतिर नेपालका निर्माण उद्योगीहरूले आफूलाई सुरक्षित छैन भन्ने यो गलत म्यासेज जान्छ भनेर हामीले तत्कालीन अवस्थामा पत्रकार सम्मेलन गरेनौँ, यो बाहिर ल्याएनौँ। तर हामीले पटक पटक गृहमन्त्रीज्यूलाई र सुरक्षा अङ्गहरूलाई खबर गर्दाखेरि पनि आज 2 महिना भइसक्यो, यो कुराको टुङ्गोमा उहाँहरू पुग्न सकेका छैन। त्यसैले हामीले के अनुभूति गरेका छौँ भने हामी सुरक्षित छैनौँ। किन भन्दाखेरि यत्रो मुलुकसँग एउटा यस्तो संयन्त्र छैन कि नो कलर आइडीमा आएको फोनलाई ट्र्याप गर्न सक्ने। यो कुनै के कति कारणले हामीसँग प्रविधि नभएर हो कि हाम्रो कानुनले बाधा गर्यो कि के कति कारणले गर्दाखेरि हामीले यो कुरामा पुग्न सकेनौँ। यही कुराहरू हामीले जनमानसमा ल्याउनलाई तपाईँ पत्रकार साथीहरू सबैलाई यो कुरालाई अवगत गराउनलाई हामी जिम्मेवार भएर हामीले आज पत्रकार सम्मेलन गरेका छौँ र त्यही क्रममा तपाईँहरूले मलाई यहाँ बोलाउनु भएर म यहाँ उपस्थित भएको छु।
तपाईँहरू त्यसबे आश्वस्त हुन सक्नु भएको छैन।
एकदम बिल्कुलै हामी आश्वस्त हुन सकेका छैनौँ। किन भन्दाखेरि हामीले खबर गरेको 2 महिना नागिसक्यो। 2 महिना नाग्दाखेरि कुनै पनि यो कल आउन रोकिएको पनि छैन, निरन्तर आइरहेको छ र कसैलाई पनि यो घटनाको विषयमा कुनै पनि केरकार गरेको अथवा पक्राउ गरेको अथवा के पनि भएको कुरा हामीलाई जानकारी छैन।
गृहमन्त्रीज्यूहरू के भन्नुहुन्छ त?
भन्दा एकातिर हामीले इन्फर्म गर्ने सुरक्षा निकायलाई, अर्कोतिर यो निरन्तर रूपमा यो कलहरू आइराख्ने। अब हामीले के घटना घटिसकेपछि मात्रै हामीले आम जनमानसमा जाने, पत्रकारमा जाने त होइन। हामीले सुरक्षित महसुस गरेको भए हामीले पत्रकार सम्मेलन गर्नु आवश्यक थिएन र अहिले आएर मैले तपाईँसँग संवाद पनि गरिराख्नु आवश्यक थिएन।
पक्कै पनि तपाईँ
त्यो महसुस नभएको हुँदाखेरि नै हामीले पत्रकार साथीहरू मार्फत न्युज मिडिया, प्रिन्ट मिडिया सबैलाई जानकारी गराएर यसलाई व्यापक गराएर सरकारलाई दबाब सिर्जना गराउनलाई र हामी सुरक्षित हुनलाई अब समृद्ध नेपाल, सुखी नेपाली बनाउने हो भने त त्यसको पहिलो अभिभारा हामी निर्माण उद्योगीहरूको, हामी निर्माण उद्योगीहरू पहिला सुरक्षित हुनु पर्यो,
हजुर सिंहज्यू,
गृहमन्त्री सुरक्षा अधिकारीहरू के भन्नुहुन्छ त?
हामी आफ्नो कार्यस्थलमा गएर काम गर्न जान पाउनु पर्यो। अब हामीले कसरी गएर एकान्त ठाउँमा गएर सुरक्षित हिसाबले काम गर्न जाने त, जबकि राजधानीमै हामी बस्दाखेरि पटक पटक हामीलाई टेलिफोन मार्फत ज्यान मार्ने धम्कीहरू दिन्छ भने हामी सुरक्षित त पक्कै पनि छैनौँ।
हजुर सिंहज्यू, हो अब अस्ति भर्खरै सरकारले यत्रो लगानी सम्मेलन गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देश सुरक्षित छ व्यापारको लागि भन्ने कुरा गर्नुभएको छ। अब यहाँहरूले आफैले आफ्नै देशमा आफै सुरक्षित छैन भन्ने कुरा गर्नुभयो। अब चाहिँ आगामी कदम तपाईँहरूले के चाल्नुहुन्छ, कसरी घचघचाउने?
होइन, अब हामीले पत्रकार साथीहरूलाई यो कुराहरू राख्यौँ। यो हामीले अब कुनै घटना घटेको छैन त्यसकारण हामी सुरक्षित छौँ भन्नको लागि त हामी सुरक्षितै छौँ। किन भन्दाखेरि त्यो फोन मात्र आएको छ, कुनै पनि साथीहरूलाई प्रहार भएको छैन, कसैले पनि मृत्युवरण गर्नु परेको छैन, कोही पनि घाइते हुनुभएको छैन, त्यस मानेमा हामी सुरक्षित छौँ। तर हामीलाई मानसिक यातना छ, हाम्रो घर परिवारलाई मानसिक यातना छ, घर परिवारमा पनि कलहरू आइरहेछ, हाम्रो कर्मचारीहरूलाई पनि कल गरेको छ, तिम्रो डाइरेक्टरलाई भनिदिनु यो नत्र भने ठिक हुने छैन, शरद गौचनकै हालत हुनेछ भनेछ। अब यो सबै कुराले गर्दाखेरि हामीले घटना नै कुरेर असुरक्षित हुने कि हामीले प्रिकसन लिने भन्ने हिसाबले हामी तपाईँ पत्रकार माझ अहिले उपस्थित भएका छौँ र पत्रकार माझ यो सबै कुराहरू राखिरहेका छौँ। हामीले अब भोलिको दिनमा कसरी कार्यक्षेत्रमा गएर जाने, अहिले म यहाँबाट निस्केर गएपछि मैले आफूलाई सुरक्षित कसरी महसुस गर्ने, मेरो घर परिवारले मलाई घरबाट बाहिर जान कसरी एलाउ गर्ने? अब के प्रधानमन्त्रीज्यूले हामी त्यसको नजिक पुगिसकेका छौँ भनेको पनि आज 1.5 महिना भइसकेको छ। मैले मान्य गृहमन्त्रीज्यूसँग स्वयं भेटेको पनि पटक पटक प्रयास गर्दाखेरि भेटेको पनि अहिले लगभग 3-4 हप्ता भइसकेको छ। र यो सबै कुराले गर्दाखेरि के भन्दाखेरि सुरक्षा निकायसँग हामी क्लोज कन्ट्याक्टमा छौँ, तर यो आउने क्रम रोकिएको छैन। किनभने यो प्रविधि हामीसँग किन भएन त? यो प्रविधि ल्याउनलाई केले बाधा गर्यो र यो प्रविधि ल्याउन किन सक्दैन? नेपालले दूरसञ्चार प्राधिकरण मार्फत यो जुन सञ्चार यो हाम्रो टेलिफोन सेवा प्रदायकहरूलाई यो उपकरण राख्न किन हामी बाध्य गराउन सक्दैनौँ? किन हामी यति कमजोर छौँ त? 2 महिनासम्म यो फोन आउँदाखेरि कहाँबाट आयो भनेर हामीले ट्र्याप किन गर्न सक्दैनौँ? र 2 महिनासम्म अथवा 2 महिनाभन्दा बढी हुँदासम्म पनि यसको नजिक हामी किन पुग्न सक्दैनौँ? यी कुराहरूले गर्दाखेरि हामी आफूलाई सुरक्षित महसुस हुन नसकेर हामीले धैर्यता टुटेर अहिले हामीले आज पत्रकार सम्मेलन गरिरहेका छौँ। र अब यो पत्रकार सम्मेलन गरेपछि अब सरकारले यसमा कतिको गम्भीर हुन्छ र के कदम चाल्छ र यही सिलसिलामा हामीले अहिले भोलि युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा DICCमा हामीले राष्ट्रिय भेला पनि गरेका छौँ। राष्ट्रिय भेलामा हामीले खरिद ऐन नियमावली संशोधन जुन हुन गइरहेछ त्यो खरिद ऐन नियमावली संशोधनमा हामी सरकारवाला पक्ष, स्टेक होल्डर जो पूर्वाधार जो निर्माण व्यवसायीहरू, हामी निर्माण उद्योगीहरू त्यसको स्टेक होल्डर नेपाल निर्माण व्यवसायी महासङ्घसँग सरकारले कुनै पनि छलफल नगरिकन, सहकार्य नगरिकन अहिले नियमावली ल्याइरहेको छ र त्यो नियमावलीमा हामीलाई अपराधीको हिसाबले एउटा अपराधीको दर्जा दिएर सरकारले यो आरोप लाउने, हामीलाई धरपकड गर्ने, कैद गर्ने भन्ने एउटा जुन राखेको छ त्यसको विरुद्धमा पनि र यो जुन हामीले अहिले कुनै पनि काम नगर्यौँ भने हाम्रो धरोटी जफत हुन्छ, हाम्रो फर्म कालो सूचीमा राखिन्छ, यावत चार चारवटा सजाय हुँदा हुँदै अहिले हामीलाई नियमावलीमा नेपाल सरकारले अपराध संहितामा राखेर 1 लाख रुपियाँ जरिवाना 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ। र अहिले मैले के सुनेको छु भन्दाखेरि खरिद नियमावली संशोधन हुँदैछ। खरिद नियमावली संशोधन भएपछि कुनै पनि निर्माण कम्पनीलाई कसैले भ्रष्टाचारको आरोप लगायो भने त्यो निर्माण कम्पनीमा भएका सेयर होल्डरहरूले अन्य कम्पनीमा पनि र त्यो।
हस्, इमेज समाचारमा समय दिनुभयो।
हजुर, धन्यवाद।
Interview in the news.